नमस्कार, म नील किरण टिभी युट्युब च्यानलबाट बोलिरहेको छु। पक्कै पनि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई यी र यस्तै भिडियो बनाउन यहाँहरूले प्रेरणा दिनु नै हुनेछ भन्ने म आशावादी छु। मित्रहरू, म आज भ्यालेन्टाइन डे भनेको के हो, भ्यालेन्टाइन डे किन मनाइन्छ, यसको महत्त्व के छ, यसको बारेमा यहाँहरूलाई विस्तृत जानकारी दिन गइरहेको छु। फेब्रुअरी 14 प्रेम गर्नेहरूको लागि विशेष दिन अर्थात् भ्यालेन्टाइन डे हो। अर्थात् रोमका सन्त भ्यालेन्टाइनको सम्झनामा यो दिवस मनाइन्छ। सन्त भ्यालेन्टाइनको सम्झनामा प्रत्येक वर्ष फेब्रुअरी 14लाई विश्वभरका थुप्रै देशहरूमा भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस भनेर मनाउने गरिएको छ। यो दिवसमा प्रेम प्रस्ताव राख्ने, प्रेम सन्देशहरू लिने, दिने र जीवनसाथी नै रोज्ने पनि गरिन्छ। मित्रहरू, यो दिन कहाँबाट सुरुवात भयो, किन र कसरी मनाउने गरियो भन्ने कुरा कतिपयलाई अवगत नहुन सक्छ। यसको कथा निकै अनौठो छ, एकदम रोचक पनि छ। भ्यालेन्टाइन डेको पछाडि एउटा दुःखद इतिहास लुकेको छ, जुन कुरामध्ये कतिपयलाई जानकारी नहुन पनि सक्छ। यो दिन सुरु हुनुको पछाडि भ्यालेन्टाइनको then त छ नै, तर भ्यालेन्टाइन को हुन् र उनले के योगदान गर्दा यो दिन विशेष रूपमा मनाउन थालियो भन्ने बारेमा पक्कै पनि यहाँहरूले जानकारी लिनुपर्छ। तत्कालीन रोमका सम्राट क्लाउडियस द्वितीयले तत्कालीन रोमन सम्राट क्लाउडियस द्वितीयले युवाहरू प्रेम र विवाहतिर लागेमा सैनिक सेवा प्रभावित हुने भन्ने ठानेर प्रेम र विवाह प्रतिबन्ध लगाइदिएका थिए। तर पादरी सेन्ट भ्यालेन्टाइनले भने यो निर्णयलाई मानव धर्म विरुद्ध भएको ठान्थे। उनले सम्राटको आदेश विपरीत युवा युवतीहरूलाई प्रेम र विवाहतिर प्रेरित गरे। थुप्रै जोडीहरूको लुकी छिपी बिहा गराइदिए। यसरी राजाको आज्ञा अवज्ञा गर्दै हिँडेको कारणले भ्यालेन्टाइन सम्राट क्लाउडियसको आदेशमा पक्राउ परे। उनलाई जेलमा थुनियो, मृत्युदण्डको सजाय सुनाइयो। जेलमा मृत्युदण्ड कुरेर बन्दी जीवन बिताइरहेका सेन्ट भ्यालेन्टाइन जेलरकी दृष्टिविहीन छोरीको प्रेममा परे। मृत्युदण्ड दिनुअघि भ्यालेन्टाइनले जेलरकी दृष्टिविहीन छोरीको नाममा एक प्रेम पत्र लेखे। मित्रहरू, ईसापूर्व 270 को फेब्रुअरी 14मा सेन्ट भ्यालेन्टाइनलाई मृत्युदण्ड दिइयो। यसरी प्रेमका लागि त्याग उत्सर्ग गर्ने उनै पादरीको सम्झनामा फेब्रुअरी 14लाई भ्यालेन्टाइन डेको रूपमा मनाउन थालिएको भन्ने किंवदन्ती छ। मित्रहरू, विश्वभरि नै उत्सवको रूपमा मनाउने यस दिवसको केही वर्ष अघिसम्म नेपालमा खासै चर्चा परिचर्चा नभए पनि पछिल्लो समय नेपाली युवा युवती यस पर्वले गहिरो सम्झना गाडिएको छ। यदि तपाईँले पनि कसैलाई प्रेम गर्नुभएको छ अर्थात् प्रेम परेको छ, आफ्नो मनको कुरा उनलाई भन्न सक्नुभएको छैन भने फेब्रुअरी 14 तपाईँको लागि उचित समय हुनसक्छ। किनकि यो दिनलाई प्रेम गर्नेहरूले विशेष दिनको रूपमा लिने गर्छन्। यो दिनमा आएका प्रस्तावहरूलाई प्रेम गर्नेहरूले सकारात्मक रूपमा नै लिन्छन् मित्रहरू। त्यसैले फेब्रुअरी 14 को सुनौलो अवसर नगुमाउनु होला। एउटाको मनमा तरङ्गित भएका विचार, भावना र अनुभूतिहरू अर्काको मनमा भएका विचार र भावनासँग मेल खाएर भित्रभित्रै प्रखर भएर आएर निरन्तर विकसित हुँदै गयो भने प्रेम पलाएछ भन्न सकिन्छ। त्यसैले भेट गराइदिएर अथवा देखाइदिएर प्रेम हुँदैन मित्रहरू। अर्थात् अभाव, प्रभाव र दबावमा अपनत्व गरेको प्रेम देखावटी नै हो। त्यसैले समय चाहिन्छ र संवाद गर्नुपर्छ।
संवाद बिनाको प्रेम र प्रेम बिनाको संवाद निरर्थक हुन्छ। वास्तविक प्रेम निस्वार्थ र निश्चल हुन्छ मित्रहरू। प्रेम एउटा अन्तर्निहित भावना र अनुभूति हो। यो आफै आकाशमा पलाउँछ र हुर्किँदै जान्छ, तर यसलाई हुर्काउने, मलजल गर्ने आफैले गर्ने हो। सच्चा प्रेमीले कुनै एक व्यक्ति विशेषलाई माया गर्दैमा अरूलाई घृणा कहिले कदापि गर्दैन। अर्थात् भनौँ सबैप्रति माया दर्शाउँछ। सबैप्रति माया हुनु एउटा सच्चा प्रेमीको गुण हो र एउटा उच्च र मानवीय गुण पनि हो। प्रेमपूर्ण व्यक्तिले कसैबाट कुनै कुराको अपेक्षा राख्दैन, अपेक्षा गर्दै गर्दैन। सबैप्रति माया, स्नेह, करुणा, आदर भाव गर्छ। निष्कर्षमा प्रेम चाहेर हुने, चाहेर दिने, चाहेर गरिने होइन। यो त संवाद कति बेला कोसँग कसरी बस्छ थाहै हुँदैन मित्रहरू। यही प्रसङ्गमा हामी सनातनी हिन्दूहरूले यो पनि कुरो बुझ्नुहोस्, राधा कृष्णको प्रेम, शिव पार्वतीको प्रेम, अर्थात् सनातन धर्ममा उल्लेख भएका अनेक प्रेमका कहानीहरू सुन्नुहुनेछ यहाँहरूले। प्रेममा मान्छेले कति हत्या गरेका हुन्छन्, यो सनातनदेखि नै, भगवानको पालादेखि नै यो चलिआएको चलन हो। त्यसकारण सच्चा प्रेम गर्नु, सच्चा माया गर्नु कुनै अपराध होइन, पाप होइन भन्ने कुरो म यहाँहरूलाई अवगत गराउन चाहन्छु मित्रहरू। यो प्रणय दिवस यो एक दिन मात्र होइन, हामी सनातनीहरूले कृष्ण जयन्तीमा राधा कृष्णको प्रेमलाई प्रणय दिवस मनाउन सकिन्छ। शिवरात्रिमा शिव पार्वतीको प्रेमलाई प्रणय दिवसको रूपमा मनाउन सकिन्छ। अर्थात् यहाँहरूले यो प्रणय दिवस सदाबहार सधैँ मनाउन चेष्टा गर्नुहोस्। सधैँ सच्चा प्रेमप्रति माया, सम्मान, विश्वास जित्नुहोस्। यो नै सबैको लागि अमूल्य उपहार हुनेछ मित्रहरू। म यहाँहरूलाई यही जानकारी दिँदै बिदा हुन चाहन्छु। हस्, नमस्कार।